गएको बुधबार राति चितवन प्रहरीको हिरासतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भएको भनिएको मानवाधिकार हननको विषय चौतर्फी चर्चामा छ। बुधबार मात्रै रासपाले कास्कीमा मानवाधिकारको रक्षार्थ आन्दोलन गरेको छ। हरेक हिरासतमा बसेका आरोपीहरूको अधिकारको रक्षा राज्य र प्रहरीले गर्नुपर्ने रासपाले अडान लिएको छ। सुरक्षाको चुनौती देखाउँदै मध्यरातमा हिरासतबाट आरोपीलाई स्थानान्तरण गर्दा कसैलाई पनि जानकारी नदिनु गम्भीर विषय रहेको मानवाधिकारवादीहरूको दावी रहेको छ। राति सुतेको मानिसलाई झल्याङ झुलुङ गर्दै दबावमा पार्ने कार्य निन्दनीय रहेको उनीहरूको तर्क छ। यता प्रहरीले भने लामिछानेको मानवाधिकार हनन नभएको जिकिर गर्दै आएको छ। नेपाल प्रहरीका पूर्व डिआइजी समेत रहेका हेमन्त मल्लले लामिछानेलाई राति कास्कीबाट लैजानु कुनै गल्ती नभएको जिकिर गरे। आफन्तलाई आवश्यकता अनुसार जानकारी गराउनु पर्ने भए पनि जानकारी दिँदा अर्को समस्या सिर्जना हुन सक्ने भएकाले प्रहरीले विवेक पुर्याएको हुन सक्ने उनको भनाइ छ।
हामीले जति पनि रासोपाको आन्दोलन भएको छ नि, सबभन्दा चर्को आन्दोलन चाहिँ चितवनमा देखियो कि, किनकि त्यहाँ 7 जना प्रहरी घाइते भएको छन्, 10-12 जना उनीहरूको मान्छेहरू घाइते भएको छन् र भोलि दिन अवस्थाहरू चर्किने अवस्था देखेकोले र बाटोबाटै दिउँसो लिएर जाँदाखेरि या उनीहरूको जानकारीमा लिएर जाँदाखेरि बाटोमा फेरि ठाउँ ठाउँमा चाहिँ अवरोध हुन्छ भन्ने कुरा त्यो मूल्याङ्कन गरेर राति मुभमेन्ट गर्यो। यसमा त किनकि अब राति गएर समात्न मिल्दैन भन्ने कुरा पनि छ नि त। राति गएर समात्न मिल्छ भनेपछि राति नै तपाईँको उसको सुरक्षाको लागि र पुलिसको सुरक्षाको लागि मुभमेन्ट जुन गर्यो, मलाई के लाग्छ भने चाहिँ यो मानवाधिकार हननको जुन यो अहिले रडाको मचेको छ नि, कुनै तरिकाले मानवाधिकार हनन होइन एउटा कुरा, र अर्को कुरा उहाँको मानवाधिकारको हनन कसरी भन्न मिल्छ भन्नुहोस् त।
चितवन हिरासतको विषयले यति बेला प्रहरी नेतृत्व आलोचित बनिरहेको छ। कुनै बेला राज्य व्यवस्था तथा सुशासन समितिमा गएर रवि लामिछानेको सहकारी रकम अनियमिततामा कुनै संलग्नता देखिएन भन्ने यिनै आइजिपी बसन्त बहादुर कुँवरमाथि नागरिकले नैतिकताको प्रश्न उठाइरहेका छन्। विभिन्न समयमा हिरासतमा परेका आरोपीहरूमाथि प्रहरी दुर्व्यवहार भएको विषय बाहिरिने गरेका छन्। यति बेला उठेको विषयलाई किनारा लगाउन र कसको गल्ती हो निष्पक्ष छानबिन गरी कानुनी दायरामा ल्याउन आवश्यक छ।